जिज्ञासा राख्छु तपाईँलाई, जुन तपाईँले एयरपोर्टको विषय उठाउनु भएको छ यो एकदम राम्रो छ र जुन सागाका पुल चढ्ने बित्तिकै 20 रुपियाँ तिर्नुपर्नेलाई उठाउनु भएको छ, एकदम राम्रो छ।
राख्नुहोस्।
एवं प्रकारले जुन मध्यपश्चिम यात्रा गर्ने बित्तिकै जुन यो थानकोट काट्ने बित्तिकै विभिन्न होटलहरूले 3 दिनको बासी खाना खुवाउने यात्रुलाई यो पनि एउटा इस्यु छ। यस विषयमा तपाईँको ध्यान केन्द्रित गरिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने एउटा मेरो जिज्ञासा छ। र दोस्रो कुरा चाहिँ अर्को कुरा, जुन अहिले वैदेशिक रोजगारको सिलसिलामा जुन मान्छेले फ्री भिसा फ्री टिकट भनेको छ तर लाखौँ पैसा तिरेर 4 लाख 5 लाख तिरेर चाहिँ 10 लाखको चेक दिएछ।
यस्तो मैले
यस विषयमा तपाईँले चाहिँ राम्रो ढङ्गले मजबुत भएर चाहिँ आवाज उठाएको भए यसमा आम जनता सबैले तपाईँलाई साथ दिनुहुन्थ्यो भन्ने मेरो जिज्ञासा छ।
हजुर
र यो तपाईँले अभियान चलाउँदै गर्दा हाम्रो आधिकारिक सञ्चारकर्मी मित्रहरूलाई पनि तपाईँले आफ्नो साथमा लिएर चाहिँ तपाईँको यो गतिविधिलाई क्यामेरामा उतार्नु सक्नुभएको भए तपाईँलाई एकदम राम्रो हुन्थ्यो, होल सेवा पुग्थ्यो भन्ने म एउटा जिज्ञासा राख्दछु। हस्, धन्यवाद।
म मेरो सानो एक्सपिरियन्स सुनाउँछु हजुरहरूलाई। म चाहिँ 15 वर्ष जर्मनीबाट फर्केर आएको। अनि म जाँदाखेरि जर्मनी जाँदा I was 20 years, 20 वर्षको थिएँ म जर्मनी जाँदाखेरि। त्यति बेला राम्रै थियो, मैले 15 रुपियाँमा बोतलमा किनेर खाएको पानी होइन, अहिले म 15 वर्ष फर्केर आउँदाखेरि त्यो पानीलाई 100 रुपियाँ भन्यो होइन। पानी त त्यही हो, सेम पानी सेम बोतल, तर 100 रुपियाँ कसरी त होइन? हाम्रो देशमा त दिनदिनै लुटतन्त्र भइरहेको छ, यो लुट धन्दा त दिनदिनै भइरहेको छ, व्यवसायीहरूले गरिरहेको छ। त्यसको रूपमा म भनेको यो आशिका तामाङ एउटा व्यक्ति भन्दा एउटा सोच हो के, एउटा सोच्ने हो मान्छेले, जसले पनि जहाँबाट नै विरोध गर्न सक्छ। म आशिका तामाङलाई कुरेर बस्ने होइन नि, त्यो त उसले त्यतिखेर अन the spot भन्नु पऱ्यो किन why this होइन। मैले 20 रुपियाँमा किनेको खाइरहेको पानी किन तिमीले 40 रुपियाँमा ल्याऊ अथवा चाहिँ 100 रुपियाँमा ल्याऊ भने त्यो तपाईँहरूले भन्ने आवाज हो कि, तपाईँहरूले भन्नु सक्नुपर्छ, खबरदारी गर्नुपर्छ। अब भएन मानेन भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, अथवा चाहिँ वाणिज्य आपूर्ति जो अस्ति सुन्नुभयो होला तपाईँहरूले, धेरैजनाले 100 रुपियाँमा किनेको एउटा पानीको बोतल 35 रुपियाँ एमआरपी लेखेको पानीको बोतललाई 100 रुपियाँमा बेचेर उसले चाहिँ 3 लाख रुपियाँ जरिवाना तिर्नु पऱ्यो। यहाँ जिम्बुरे थकाली रेस्टुरेन्ट थाहा पाउनु भएको छ होइन। अनि त्यो भयो। अनि म तरकारी किन्न गएँ, म त साधारण तपाईँहरू जस्तै आम नागरिक हो नि त होइन। अनि म तरकारी किन्न गएँ, उभिएर तरकारी किनेको कोही कर लाग्छ भन्नुहोस् न? 5 रुपियाँ कर रे, कालीमाटी उसमा छिर्ने बित्तिकै 5 रुपियाँ कर रे, के को लागि त्यो भन्नुहोस् न? एयरपोर्टमा गएँ 1 घन्टाको 40 रुपियाँ रे, ल त्यो संसारमै नभएको नियम। अनि नलिनुहोस् भने होइन, मैले लिनुहोस् होइन, 5 रुपियाँदेखि 10 रुपियाँसम्म हुनु पऱ्यो कि त्यसको जुन शुल्क, पार्किङ शुल्क होइन। तर 40 रुपियाँ लिने, 1 घन्टाको 40 रुपियाँ लिने, त्यस्तै पऱ्यो भने त्यहाँको जो ऊ हुनुहुन्छ त्यो भाइहरू हुन्छ, काम गर्ने भाइहरू, यत्रो भुस्तिग्रे भाइहरू है, तिनीहरूले त काम गरेर खान सक्छ नि? सक्दैन। बरु त्यो ठाउँमा अपाङ्गता भएको होइन, केही गर्न नसक्ने मान्छेलाई राख्ने हो पार्किङको ठाउँमा, पार्किङ उठाउनको लागि। काम गरेर खान सक्ने मान्छेलाई किन राख्ने भन्नुहोस् त होइन? बरु त्यो बसेर हुलचेयरमा बस्ने मान्छेलाई काम दिनुहोस् न, उसले काम पाउँछ, ऊ दिनभरि घरमा यत्तिकै बसिरहनु भन्दा त्यस्तो अपाङ्गता भएको व्यक्तिलाई त्यस्तोमा लगेर राख्नुहोस्। अनि उहाँ चाहिँ के भइरहेको छ भने जो आफ्नो सर्कलको जो यहाँ पार्टीको जो कार्यकर्ता हुन्छ उहाँहरू चाहिँ त्यो उहाँहरूकै मान्छेहरू बसिरहनु भएको छ कि एकदम ठुलो एकदम काम गरेर खान सक्ने। अनि के हो तिम्रो काम भाइ भनेर मैले सोचेको पैसा उठाउने रे भने पैसा उठाउने नि काम हुन्छ भनौँ न, पैसा उठाउने काम हुन्छ, त्यो त काम होइन नि, त्यो त लुटेको हो नि त उसले त होइन। उसको छैन डिजिटल यत्रो है, हामी त डिजिटल युगमा छौँ होइन। बरु त्यसको त्यो एउटा सिस्टम हुनु पऱ्यो नि त, पैसा यो अकाउन्टमा जान्छ, यो ब्याङ्कमा जान्छ भनेर एउटा छुट्यो भने त मान्छेले पैसा तिर्न सक्दैन। त्यो हात हातमा पैसा लिएपछि त कसले के लिन्छ, कहाँ लान्छ, के गर्छ, कसो थाहा हुन्छ? यति मुठा मुठा हुन्छ हातमा उनीहरूको त्यो होइन। दैनिक कति उठ्छ होला भन्नु त? त्यो एयरपोर्ट भनेको पिकअप एन्ड ड्रप, त्यहाँ को गएर दिनभरि बसेर त्यो भात खाएर बस्ने एकदम त्यो अब त्यो होइन 1000 रुपियाँको एक थाल भात खाएर बस्ने हाम्रो त्यहाँ फुर्सद छ र छैन नि। त्यहाँ त हामीले त मान्छे लिएर जाने हो, त्यहाँ एयरपोर्टसम्म छोड्ने हो, अनि फर्केर आउँदाखेरि फर्किने जस्ट 10 मिनट धेरै भयो ल, यता यता भिडियो सिडियो बनाउने, फोटोसोटो खिच्ने अथवा छोड्नेसम्म ल आधी घन्टा होइन। आधी घन्टामा आधी घन्टा त के तपाईँको छिर्ने बित्तिकै 40 रुपियाँ। यो लुटतन्त्र नभए के तन्त्र ल भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? यो सरासर गलत छ। र उहाँहरूले यो यसलाई के भनिन्छ, नीतिगत भ्रष्टाचार भनिन्छ के। उहाँहरू सरकारको लेभलबाटै उहाँहरूले चाहिँ त्यो त्यसरी एउटा नियम बनाउनु भएको रहेछ होइन। सरकारले त्यसरी नियम बनाएको त्यो चाहिँ बन्द हुनु पर्यो, बन्द हुनु पर्यो। 5 देखि 10 सम्म it's very normal, जसले नि तिर्न सक्छ। त्यो त म आजभन्दा 15 वर्ष अगाडि पनि मैले 5 रुपियाँ 10 रुपियाँ त तिर्न सक्ने क्षमताको थिएँ, मसँग केही नहुँदा पनि। अब सक्छ, 5 देखि 10 रुपियाँसम्म हुनु पर्यो। त्यो हामी चाहिँ अब कानुनी रूपमै होइन, कानुन अध्ययन गरेर नै हामी चाहिँ हाम्रो जो यो रेस्क्यु नेपाल टिमको हुनुहुन्छ भाइ।
भाइहरू आउनु हान्न खोज्ने, हेलमेटले हान्न खोज्ने, के गर्न खोज्ने मलाई होइन। त्यो त अब मलाई पहिला हिजोसम्म चाहिँ म मरे नि केही हुँदैन जस्तो लाग्थ्यो, अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ देशलाई जस्तो लाग्न थाल्यो क्या मलाई। अब चाहिँ मैले केही गर्नुपर्छ होइन, मैले केही गर्नुपर्छ, म बाँच्नुपर्छ। यी झोले कार्यकर्ताहरू, यी यो टोले गुन्डाहरू, यो के भन्छ नि, ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ देशलाई होइन। ल हेर्नुहोस् त, अब टोइलेटमा गएको पिसाब फेरेको 10 रुपियाँ, तपाईँको के भन्छ अरे, अनि पिसाब के अरे दिशा गरेको 20 रुपियाँ, मुख धोएको चाहिँ 20 रुपियाँ, त्यस्तो नि हुन्छ त? ओडाले राखिदिएको रे। ल हेर्नुहोस् त, ओडाले उ गरेको भनेपछि यहाँ स्थानीय तहबाट के छ त हाम्रो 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 इन्कम के चाहिँ के त भन्नु न। त्यत्रो त्यत्रो कर तिर्नलाई मान्छे भन्छ विदेशमा, जर्मनीमा तैँले देखिनस्, जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई। जर्मनी जस्तो देश बनाएर देखाउँछ देशले, त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र हामीले भोगेको छौँ र त्यो सुविधा जसरी जर्मनी सरकारले चाहिँ त्यो त्यहाँको नागरिकलाई, प्रत्येक नागरिकलाई चाहिँ एउटा सेवा सुविधा दिएको छ, उनीहरूले भोगिरहेको छ, त्यो हामीले भोग्न पाएको छैन छौँ त, छैन नि। र जुन उठेको करबाट आएको रकम छ त्यसको हेर्नुहोस् ल, म त भन्छु 5% पनि काम भएको छैन, हेर्नु 5% पनि काम भएको छैन है। अब यो चाहिँ हामीले अब कानुनी रूपमै प्रत्येक पार्किङ ठाउँमा गएर, बस पार्कमा, एयरपोर्टमा होइन, म जहाँ जहाँ पनि मैले देखेँ नि अहिलेसम्म, जहाँ जहाँ मेरो आँखाले विकृति देखेँ त्यो ठाउँमा चाहिँ अब रेस्क्यु नेपाल टिमको हाम्रो जुन यो दाईहरू हुनुहुन्छ उहाँहरू दाईलाई लिएर म कानुनी रूपमैबाट चाहिँ यसलाई कसरी यो यसलाई निवाकरण गर्ने, कसरी चाहिँ जनतालाई सही होइन न्यूनतम थोरै रुपियाँमा चाहिँ कसरी 5 देखि 10 रुपियाँमा झार्ने, त्यसमा चाहिँ मैले कानुनी रूपमै चाहिँ लड्ने म तयारी छु। यसमा चाहिँ सम्पूर्ण हाम्रो पत्रकारज्यूहरूलाई होइन, एकदम राम्रो राम्रो पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ साथ हुनुहुन्छ भने मैले आश गरेको छु।
यसमा हाम्रो साथ छ आशिकाजी। तपाईँ हाइवेको होटल व्यवसायलाई पनि निगरानी गर्नु पर्यो। 3 दिनको बासी खाना खुवाउने यात्रुलाई जुन पूर्व पश्चिम यात्रा गर्दाखेरि 3 दिनको बासी खाना आज पकायो फेरि खाइबस्यो भोलि पकाउने दिने यो प्रथालाई पनि हटाउनु पर्यो।
हजुर,
त्यसमा तपाईँले ध्यान लानु पर्यो।
यो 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 चाहिँ कस्तो भने अब
जनताको साथ छ तपाईँलाई।
तपाईँको गृह जिल्ला धादिङमा सबभन्दा बढी, हाइवेमा सबभन्दा बढी बासी खाना खुवाउने, सबभन्दा बढी महँगो लिने भइरहेछ है।
पत्रकार मित्रहरू अनुशासित पूर्वक सिरियल बाई एकजनाले हल्ला नगरिकन हजुरहरूले प्रश्न गर्नु हो भने अवश्य एन्सर पाउनुहुन्छ है, नआत्तिकन है।
ल ल ल भन्नुहोस् त, अब माइक भन्दा
प्रश्न नदोहोरिने गरी,
मैले भन्नु खोजेको मेरो प्रश्न चाहिँ जुन अहिले पूर्व पश्चिम यात्रा गर्दाखेरि हाइवेका होटल व्यवसायीहरूले जुन तपाईँले अघि भन्नुभयो 20 रुपियाँको पानी 40 रुपियाँ बेच्यो भने जस्तै 3 दिनको बासी खाना खुवाउने अनि 300 400 पैसा लिने यसलाई पनि हटाउनु पर्यो,
हजुर,
प्रश्न नदोहोरिने गरी अर्को प्रश्न गर्नुहोस्।
उहाँले चाहिँ अघिदेखि जुन यो हाइवेको कुरा ल्याइरहनु भएको छ है, तपाईँ हाइवेमा जुन नौबिसेदेखि तल यो इच्छा कामना गाउँपालिकासम्म सबैमा चाहिँ बासी भात, 3 दिनको बासी भात भनेर भन्नुभयो नि होइन, यसको लागि चाहिँ हजुर, त्यसको लागि चाहिँ कस्तो भने ओडा छ, हेर्नुहोस् है, ओडा छ, गाउँपालिका छ, नगरपालिका छ, कसैको ध्यान छैन, सबैले ठेडी यस्ता ठेडी कोचेर भन्नुभएको छ हेर्नुहोस् होइन।
कुरा त कानमा के हालेर
पहिलो कुरा त तपाईँ यदि जिम्मेवार नागरिक हो होइन भने तपाईँले आफैले सोच्नु पर्यो, तपाईँ जानु पर्यो, तपाईँले विद्रोह गर्नु पर्यो, तपाईँबाट विद्रोह सुरु हुनु पर्यो, अनि बल्ल अरूमा परिवर्तन आउँछ।
हामी तयार छौँ, तपाईँ नेतृत्व लिनुहोस्।
हो हो, तपाईँले विद्रोह गर्न सुरु गर्नुहोस्, तपाईँले न्याय पाउनु भएन, तपाईँलाई चाहिँ तिनीहरूले गरेनन् भने म कहाँ आउनुहोस्, म मेरो फोन नम्बर मैले जताततै यत्र तत्र मैले छोडेको छु होइन, त्यो तपाईँहरूलाई त्यो जानकारी गराउँछु। र कति 11 कति रे उसमा नम्बरमा फोन गर्ने, 1137, 1137मा तपाईँले कल गर्न सक्नुहुन्छ।
37।
अनि उहाँहरूले बिल राख्नुपर्छ होइन, you have to put bill होइन, बिल र अनि त्यसपछि त्यो होटेलको फोटो खिचेर राख्नुहोस्, अनि उहाँहरू गएर कारबाही गर्नुहुन्छ।
आशिकाजी, एउटा प्रश्न मेरो,
हजुर भन्नुहोस्।
यहाँले जुन काम गरिराख्नु भएको छ, सरकारले गर्ने काम तपाईँले गरिराख्नु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद।
होइन त्यो यस हजुर
र सबैभन्दा एउटा मैले जान्न खोजेको प्रश्न चाहिँ अस्ति तपाईँले त्यो जुन पुलको
झोलुङ्गे पुल 20 रुपियाँवाला झोलुङ्गे पुल।
ब्यानरमा हजुर त्यसको चाहिँ पेपरहरू च्यात्नुभयो र अराजक शैलीमा जानुभयो भन्ने उहाँहरूको ठङ्गाइ छ, उहाँहरूले उजुरी पनि दिनुभएको छ, त्यसमा तपाईँहरूको केही कानुनी परामर्शहरू केही
हजुर हजुर हजुर, होइन उजुरी चाहिँ मैले चाहिँ दिन पर्ने हो कि म उहाँहरूले कहाँबाट चाहिँ उहाँले त्यो गर्नुभयो, उहाँहरूले कसरी चाहिँ मलाई उजुरी हाल्नुभयो, तपाईँलाई केही थाहा छ?
तपाईँ चाहिँ अराजक हुनुभयो र नगर त्यो गाउँपालिकाको चाहिँ उहाँहरूले खटाएका युवाहरूलाई चाहिँ धम्काउनु भयो, तर्साउनु भयो, पेपरहरू जलाइदिनु भयो भनेर चाहिँ उहाँहरूले उजुरी दिनुभएको छ।
होइन उजुरी चाहिँ खास मैले दिन पर्ने हो होइन। म 15 वर्षपछि होइन गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गे पुल चढ्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसलाई रिस उठ्दैन भन्नुहोस् त?
म हिँड्न नपाउने, मेरो बाटो म हिँड्न नपाउने, मैले चाहिँ केस गर्नुपर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूले केस गर्ने हो। उहाँहरू चाहिँ अजारक हो कि के हो त्यो पशु? म होइन, म एकदम सफा छु, म एकदम उ छु। उहाँहरूले कहाँ पत्रकार सम्मेलन गर्नुभएको हो?
होइन, उहाँहरूले चाहिँ
सुन्नु भएको कम्प्लेन मैले पनि
कम्प्लेन गर्नुभयो।
ठिमीको प्रहरी विरुद्धमा तपाईँ विरुद्ध चाहिँ
तपाईँले के प्रहरीबाट
हजुर
उजुरी हालेको भन्ने कुरा चाहिँ त्यहाँको स्थानीय वडा अध्यक्ष सहितको टिमको चाहिँ एउटा त्यो कुराहरू आएको थियो। तपाईँलाई केही जानकारी आयो कि आएन?
अब मलाई जानकारी आएको होइन, मैले सञ्जाल मार्फत चाहिँ थाहा पाएको हो होइन, फेसबुक सञ्जाल मार्फत चाहिँ मलाई चाहिँ उजुरी हालेको छ, तर आधिकारिक रूपमा पेपरमा चाहिँ उहाँहरूले मलाई दिनुभएको छैन। ए मलाई उजुरी आएको भनेर त्यसरी
होइन, तपाईँमाथि सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभयो भन्ने आरोप लागेको छ। अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँलाई त समात्ला अब भ्रमणको जारी।
म अगाडि हिँडेरै बढ्छु भाइ, अगाडि म हिँडेरै बढ्छु खुट्टाले।
त्यो पुल चाहिँ
सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभयो हजुरले,
सार्वजनिक सम्पत्ति मैले के तोडफोड गरेर? ए त्यो पुवाल परेको फ्लेक्स फिल्म थियो, अनि अब अनि त्यहाँबाट अनि अर्को त्यो 20 रुपियाँ लेखेँ, म जाने बित्तिकै टाउकोमा 20 रुपियाँको त्यो उसले ठोक्यो,
त्यही आरोप आएको।
ब्यानर
ब्यानरले ठोक्यो मेरो टाउकोमा, त्यो फ्लेक्स बिल के ठोक्यो। मलाई हिँड्न अप्ठ्यारो भयो, मेरो बाटो मैले सफा गर्दै हिँडेको त्यो बाटो। मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम झोलुङ्गे पुल तरेको यो सागाको त्यो ब्यानर च्यातेर हो।
आशिकाजी, त्यो पुललाई चाहिँ अब आवत जावत गर्नलाई नभएर चाहिँ पर्यटन व्यवसायिक ढङ्गबाटै त्यसलाई बनाइएको र पर्यटनकै लागि बनाइएको भएको कारणले गर्दाखेरि चाहिँ 20 रुपियाँ शुल्क लिएको भनेर उहाँहरूले भन्नुभएको छ।
पर्यटक व्यवसाय
त्यो पर्यटनको लागि थियो या त फेरि चाहिँ आवत जावतकै लागि बनाएको पुल हो?
म एउटा कुरा भन्छु है, म कुन देशको पर्यटन हो? अमेरिकाको पर्यटन हो र जर्मनीको पर्यटन हो र? म still I have Nepali passport, Nepali नागरिकता होइन। म मेरो देशबाट म हिँड्नको लागि म पर्यटन भएँ त्यहाँ जानलाई। Why I should pay 20 rupees भन्नुहोस् त? मैले किन तिर्ने त्यो 20 रुपियाँ मैले किन तिर्ने भन्नुहोस् न? त्यहाँको स्थानीय मान्छेले चाहिँ तिर नपर्ने, अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बन्यो त्यो ठाउँको मान्छे होइन।